त भगवानको पूजा गर्न भनी पलेटी कसेर बस्यौँ, त्यत्तिकैमा पेट फुलेर आयो, अपान वायु आउला जस्तो भयो। अब के गर्ने? अपान वायु छोड्ने कि अपान वायुलाई थामेर राख्ने? शास्त्रमा के बताइएको छ? विशेष गरी भगवानको सेवा पूजामा संलग्न भक्तहरूलाई यो अनुभव हुन्छ, आसनमा बसिसकेपछि बिचैमा उठ्न पनि नमिल्ने अनि यता अपान वायुले दुःख दिइरहेको छ, के गर्ने? उठ्न पनि मिलेन, अपान वायु छोड्न पनि मिलेन, सेवा अपराध हुन्छ। त यस्तो स्थितिमा के गर्ने? विशेष गरी केही भक्त भागवतले यस्तो किसिमको प्रश्न सोधेर पठाउनु भएको छ, प्रभुजी यदि भगवानको पूजा गर्दा गर्दै अपान वायु आएमा के गर्ने? त प्रिय भक्त भागवत, मुक्त अवस्थामा अपान वायु आउने कुरा पनि भएन र त्यो सम्भव पनि छैन। किन भन्दा मुक्त अवस्था भने मुक्त अवस्था, भगवत प्राप्ति भइसकेको अवस्था, त्यो समयमा कुनै पनि किसिमको विवेचना अविवेचना हुँदै हुँदैन, मुक्त अवस्था हो त्यो बेला। त बद्ध अवस्थामा मात्रै यस्ता किसिमका अपराधबाट हामी बच्नु पर्दछ। हाम्रो वर्तमान स्थिति भने बद्ध अवस्था हो नि। बद्ध अवस्थामै हामीहरूले भगवानको आराधना गरिरहेका छौँ। भगवान त बद्ध हुनुहुन्न, भगवान त दिव्याति दिव्य हुनुहुन्छ। त एक बद्ध एक भौतिक जीवले अब दिव्याति दिव्य अभौतिक भगवानको पूजा अर्चना गर्दाखेरि सावधानी त पक्कै पनि अपनाउनु पर्छ। गल्ती हुन सक्छ र फेरि बार बार त्यही गल्ती दोहोरिँदै दोहोरिँदै जान्छ भनेदेखि पछि भक्ति जीवनै चौपट हुन सक्छ, त्यसबाट दोष लाग्न सक्छ। त्यसकारणले प्रिय भक्त भागवत, अपराध र पापबाट बचेर भक्तहरूले भगवानको सेवा पूजा भक्ति नाम जप आदि गर्नु पर्दछ। भक्ति गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ, भक्तिद्वारा नै भगवत प्राप्ति हुने हो। तर यदि भक्ति गर्ने क्रममा लापरवाही गरियो, अपराधसँग सजग भइएन, आफ्नो पाप प्रवृत्तिलाई नै निरन्तरता दियो भनेदेखि त्यो भनेको के हो भन्दाखेरि बिउ त रोपियो, तर त्यो बिउ वरपर जुन उम्रिएका झारपातहरू चाहिँ हामीहरूले उखालेर फालेनौँ। भक्ति त रोपियो, भक्ति उम्रियो पनि, तर त्यो वरिपरि जुन अपराध रूपी झारपात बुटाहरू छ यदि त्यसलाई उखालेर फालिएन बार बार भनेदेखि त्यसले के गर्दछ भन्दाखेरि त्यो भक्तिको जुन पालुवा छ, त्यो पालुवा हालेको हुन्छ नि भक्तिले, भक्तिलता बीज हो, त्यो लतालाई नै त्यसले बेरबार गरेर मारिदिन्छ। त्यसकारणले प्रिय भक्त भागवत, चैतन्य चरितामृतमा विशेष गरी तीन किसिमका अपराधको वर्णन गरिएको छ। ध्यान दिएर सुन्नुहोस् सबैजनाले। पहिलो हो नाम अपराध, दोस्रो हो सेवा अपराध, तेस्रो हो वैष्णव अपराध। यी तीन अपराधबाट हामीहरू बच्नु पर्दछ। अब जुन पाप छ त्यो पाप त भगवानको नाम जुन जप गर्ने गरिन्छ, भगवान नामको जपद्वारा सजिलै नष्ट हुन्छ। भीषणभन्दा भीषण पाप नष्ट हुन्छ भनिएको छ। शास्त्रमा बताइएको छ कि भगवानको नामको जप तथा कीर्तन यति शक्तिशाली छ कि कृष्ण नामको जप तथा कीर्तन गर्ने बित्तिकै अशेष पाप राशि खरानी भएर जान्छ भन्यो। के भनियो शास्त्रमा? नाम्नो हि यावती आसक्ति पाप निरहरेण हरे तावत कर्तुम न शक्नोति पातकम पातकी नरः। प्रभुको नाम सङ्कीर्तन गर्दाखेरि कति शक्ति प्राप्त हुन्छ भनेदेखि त्यसबाट यति धेरै पाप नष्ट हुन्छ जति पाप मनुष्यले पुरा जीवनमा पनि गरिसक्दैन। त पाप त एकचोटि हरे कृष्ण भन्ने बित्तिकै नष्ट हुने भयो, भीषणभन्दा भीषण पाप। तर अपराध भने त्यति सहजै नष्ट हुँदैन, र अपराध भने सहजै नष्ट हुँदैन। त्यसकारणले गर्दाखेरि अपराधबाट त झन सावधानी अपनाउनु पर्दछ। अपराध भनेको के हो भन्दाखेरि भक्ति जीवनमा सदाचारहरूको पालना नगर्ने, सदाचार हुन्छ नि, मोरालिटी हो, त्यो मोरालिटीको उल्लङ्घन गर्नु भएन। त प्रिय भक्त भागवत, अब शास्त्रमा सेवा अपराधको चर्चा गरिरहेको छ कि भगवानको सेवा पूजा गर्ने क्रममा कति किसिमका अपराध हुन्छन्? 31 किसिमका अपराध हुन्छन्। अब ती अपराधहरूलाई सबैले ध्यान दिएर सुनौ। यहाँ पर्दछ कि जब भगवानको सेवा पूजा गर्न भनेर बसिन्छ त्यो बेला अपान वायु आयो भनेदेखि के गर्ने के नगर्ने भनेर है। त प्लिज सबैजनाले ध्यान दिएर सुनौ। भगवानको सेवामा कुनै एक निषिद्धाचार अनुष्ठानलाई सेवा अपराध भनिएको छ। सेवा अपराध मुख्यतः निम्नलिखित 32 छन्।
32 सेवा अपराधहरू छन्, सबैले ध्यान दिएर सुनौ। यी कार्यहरू गर्नु भएन। जब हामी आफ्ना ठाकुर ठाकुरानीको सेवा गर्छौँ, हामी गौडिया वैष्णवहरू युगल सरकार राधा कृष्णको उपासना गर्छौँ र अन्य जो ऐश्वर्य भावका उपासकहरू वा अन्य भावका उपासकहरू आफ्नो इष्टको आराधना गर्नुहुन्छ। कसैले राम जानकी भगवानको उपासना गर्नुहुन्छ, लक्ष्मीनारायण भगवानको आफ्नो आचार्यद्वारा प्रदत्त भावमा उपासना गर्नुहुन्छ। सबैजनाले यहाँ शास्त्रमा बताइयो वैदी एवं रागानुगी भक्ति। वैदी भनेको ऐश्वर्य उपासक, वैकुण्ठ उपासक, रागानुग भनेको ब्रज उपासक। सबैजना यी अपराधहरूबाट बचेर भगवानको सेवामा लाग्नुपर्छ। त पहिलो नम्बरको अपराध हो दर्शनका लागि भगवानको मन्दिरमा सवारीमा चढेर जानु एवं जुत्ता पहिरेर जानु। कहिले पनि भगवानको मन्दिरमा सवारी चढेर नजानु, जुत्ता पहिरेर नजानु। यदि सवारी चढेर गइन्छ भनेदेखि भगवानको मन्दिरबाट ओरै पार्किङमा गाडीलाई पार्क गर्नु, अनि त्यसपछि जुत्ता लाएर गएका छौँ भनेदेखि सु स्ट्यान्डमा जुत्ता खोलेर अनि मात्रै भगवानको दर्शन गर्न जानु। यो पहिलो नम्बरको अपराध, जुत्ता लाएर जानु भएन। र सवारी कसै कसैले के गर्नुहुन्छ, सवारीबाटै नमस्कार गर्नुहुन्छ, यो कदापि गर्नुहुन्न। त दोस्रो नम्बरको अपराध हो भगवानका उत्सवहरू, विशेष गरी राधा अष्टमी, कृष्ण जन्माष्टमी समारोहलाई प्रेमपूर्वक हर्षपूर्वक नमनाउनु। जब राधाष्टमी आउनुभयो, कृष्ण जन्माष्टमी आउनुभयो, त्यो बेलामा निराश भएर नमनाइकन बस्नु, यो पनि अपराध मानिन्छ। अब तेस्रो नम्बरको हो भगवानको सवारी आएको देखेर प्रणाम नगर्नु। कहिले कहिले भगवानलाई पाल्कीमा हालेर, जस्तै जगन्नाथ रथयात्रा हुन्छ, राधा कृष्णको शोभायात्रा हुन्छ, त्यो बेलामा चाहिँ त्यत्तिकै सिधा ठाडो भएर बस्नु, त्यस्तो कदापि गर्नुहुन्न, तुरुन्त प्रणाम गर्नुपर्छ। तेस्रो नम्बरको अपराध हुन्छ नत्र। अनि त्यसै गरी चौथो नम्बरको अपराध हो जुठो मुखले भगवानको दर्शन गर्नु। कहिले पनि जुठो मुखले भगवानको दर्शन गर्नु भएन। पाँचौँ नम्बरको अपराध सुतकमा, जुठो परेको बेला सुतकमा भगवत दर्शन नगर्नु अथवा मन्दिरमा गएर भगवानको दर्शन नगर्नु भनियो। जुठो पर्दा, सुतक पर्दा, घरमा कोही कसैको देहावसान हुँदाखेरि र विशेष घरमा यदि सुतक परेको छ, कोही सुत्केरी छिन् भनेदेखि त्यो स्थितिमा जुन कति समय बार्नु पर्नेछ, यो विषय सबैको लागि, वैदी रागानुगी सम्पूर्ण भक्तहरूको लागि यो नियम हो, यो शास्त्रको नियम हो, यो हामीहरूले पालना गर्नुपर्छ। अनि त्यसै गरी आएर छैठौँ नम्बरको भगवानलाई एक हातले कहिले पनि प्रणाम नगर्नु, विशेष गरी यसरी यसरी, आजकल त सर्टकट प्रणाम भनेर यसरी यसरी भक्तहरूले प्रणाम गर्न थाल्नु भएको छ, त्यस्तो कदापि गर्नु न, दुवै हातले एकदमै श्रद्धा, एकदमै प्रेम भक्तिपूर्वक प्रणाम गर्नुपर्छ। सबैले लेखेर राख्दा हुन्छ है यी अपराधहरूलाई, किन भन्दा मनुष्यको दिमागको भुल्न सक्छ। त यी अपराधबाट हामी किन बचेर भक्ति गर्नुपर्छ भन्दाखेरि यदि हामीबाट यी अपराध भएनन् भनेदेखि छिटोभन्दा छिटो यो जुन भक्ति छ यो फल दिन्छ कि भक्तिले, नत्र भनेदेखि यो पुरा जन्म लाग्न सक्छ, अनेक जन्म पनि लाग्न सक्छ। निश्चित रूपले प्रभुको भक्ति, प्रभुको शरणमा आउनुभएका जीवहरूको अब अधोगति त हुँदैन, अब विनाश त हुँदैन। नेहाभिक्रमना स्वस्ति प्रत्यावायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महत्व भयात्। गीतामा त प्रभुले बताउनु भयो कि मेरो भक्ति मार्गमा यदि कसैले थोरै मात्र पनि केही गर्दछ भनेदेखि अब उसको विनाश हुँदैन, ऊ नष्ट हुँदैन। निश्चित रूपले भगवानको भक्त नरक जानुहुन्न। शास्त्रमा बताइएको छ एकचोटि पनि श्रीकृष्णलाई हात जोडेर राधा कृष्णलाई हे प्रभु म हजुरको शरणमा परेको छु, अब हजुरले मलाई स्वीकार गर्नुहोस् भनेर यदि कसैले हृदयदेखि यो निवेदन गर्दछ भनेदेखि निश्चित रूपले अब त्यो भक्त नरक जानु पर्दैन। भलै अनेक अनेक जन्ममा उसले अनेक किसिमको पाप कर्म गरेको भए पनि अब ऊ अभय हुन्छ भनेर शास्त्रमा बताइएको छ। त यो भक्तिको एउटा महान वरदान हो। तर पनि केवल हामीहरू नरक नगएर मात्र सन्तुष्ट हुने होइन, हामीलाई त प्रेम प्राप्त गर्नु छ, हामीलाई त त्यो दिव्य परम आनन्द सच्चिदानन्द राधा कृष्णको त्यो प्रेममय चरण सेवा प्राप्त गर्नु छ। त्यस कारणले गर्दा अपराधबाट रहित भएर छिटोभन्दा छिटो हामीहरू भक्ति जीवनमा अगाडि बढ्न सक्छौँ, आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्छौँ। त छैठौँ नम्बरको अपराध हो भगवान्लाई एक हातले कहिले पनि प्रणाम गर्नुहुन्न, दुवै हातले। सातौँ नम्बरको अपराध हो यसरी शिर ठाडो पारेर भगवानको कहिले पनि परिक्रमा गर्नुहुन्न, निहुरिएर नमस्कार सकिन्छ नमस्कार गरेर परिक्रमा गर्ने, नत्र भनेदेखि निहुरिएर परिक्रमा, जस्तै मन्दिरमा परिक्रमा हुन्छ नि, हो यस प्रकार यस्तो ठाडो शिर पारेर कहिले पनि परिक्रमा गर्नुहुन्न। अनि त्यसै गरी भगवानको मन्दिरमा खुट्टा फैलाएर बस्नुहुन्न। आठौँ नम्बरको अपराध, भगवानलाई खुट्टा तेर्स्याएर कहिले पनि बस्नुहुन्न। कहिले कहिले नयाँ भक्तहरू, नवागन्तुक भक्तहरू मन्दिरमा आउनुहुन्छ अनि उहाँहरूलाई थाहा हुन्न यी कुराहरू, अनि उहाँहरू भगवानपट्टि सिधा आफ्नो खुट्टा लम्काएर बस्नुहुन्छ, त यो कदापि गर्नुहुन्न। अनि त्यसै गरेर 9 नम्बरको अपराध कि भगवानको अगाडि खुट्टामाथि खुट्टा राखेर बस्नुहुन्न, हेर्नुहोस् है, खप्टिएर बस्नुहुन्न। 10औं नम्बरको अपराध भगवानको मन्दिरमा सुत्नुहुन्न अथवा ठाकुरजीको अगाडि सुत्नुहुन्न। 11 नम्बरको अपराध भोजन गर्नुहुन्न भगवानको अगाडि। 12 नम्बरको अपराध असत्य बोल्नुहुन्न भगवानको अगाडि। 13 नम्बरको अपराध चर्को चर्को स्वरले चिच्याउनुहुन्न। विशेष गरी माताजी वर्गहरू सावधान रहनुहोला, बालबच्चाहरूलाई एकदम डाँको खाने गरी नकराउनुहोला, किन भन्दा सबैको घरमा राधारानी कृष्ण आफ्नो प्यारो ठाकुरानी ठाकुर बस्नुहुन्छ, विराजमान गर्नुहुन्छ, गौरनिताई हुनुहुन्छ भने उहाँहरूले निश्चित रूपले यसलाई झर्को मान्नुहुन्छ है। त्यही बताइयो। 13 नम्बरको अपराध चर्को स्वरले चिच्याउने काम नगर्नुहोला। विशेष गरी आफ्ना बच्चा बच्चीहरूलाई गृहिणी माताजीहरू चर्को चर्को स्वरले चिच्याउने गर्नुहुन्छ। 14 नम्बर सांसारी वार्ता गर्नुहुन्न। विशेष गरी राजनीतिका कुरा, संसारमा गाउँमा के घट्यो कस्तो भयो भने यो संसारका जुन चर्चाहरू छ नि त्यो आफ्नो घरको ठकुरानी ठाकुरको अगाडि गर्नु भएन। अनि 15 नम्बरको अपराध सांसारिक दुःखबाट दुखित भएर रुनुहुन्न। आफ्नो मन्दिरमा, विशेष आफ्नो मन्दिरमा वा बाहिरको मन्दिरमा गएर प्रभुको अगाडि बसेर राधारानीको अगाडि उभिएर हात जोडेर ए मेरो यस्तो भयो, मेरो उस्तो भयो, मेरो आगलागी भयो, मेरो छोरोलाई यस्तो भयो, मेरी बुहारीलाई यस्तो भयो भनेर कहिले पनि सांसारिक दुःखलाई लिएर अथवा सांसारिक दुःखको आडमा भगवानको अगाडि दुखित भएर रुनुहुन्न। यो पनि अपराध मानिन्छ। 15 नम्बरको अपराध। 16 नम्बरको अपराध मन्दिरमा भगवानको अगाडि लडाइँ झगडा गर्नुहुन्न। 17 नम्बरको अपराध कसैलाई दण्ड दिनुहुन्न। 18 नम्बरको अपराध कसैलाई कृपा गर्नुहुन्न। यसरी ल तँलाई मेरो वरदान है, मेरो वरदान भनेर कहिले पनि मन्दिरमा भगवानको अगाडि त्यस्तो भन्नुहुन्न, कसैलाई कृपा दिनुहुन्न। मन्दिरमा भगवानको अगाडि भगवानको कृपाको याचना गरिदिनुपर्छ। त प्रिय भक्त, अनि त्यसै गरी 19 नम्बरको अपराध अरूप्रति कठोर वचन बोल्नुहुन्न। ठकुरानी ठाकुरको अगाडि नम्र वचन बोल्नु पर्दछ। 20औं नम्बरको अपराध कम्बल ओढेर सेवा गर्नुहुन्न। 21 नम्बरको अपराध कसैको निन्दा चर्चा गर्नुहुन्न, निन्दा गर्नु नै हुन्न है सेवा गर्दा। 22 नम्बरको अपराध कसैको स्तुति गर्नुहुन्न। 23 नम्बरको अपराध कसैसँग हाँसखेल गर्नुहुन्न, हँसी मजाक गर्नुहुन्न। 24 नम्बरको अपराध अपान वायु छोड्नुहुन्न। ल, यो पनि अपराधमै पर्दो रहेछ। पूजा गर्दाखेरि ठकुरानी ठाकुरको सेवा श्रृङ्गार गरिरहनु भएको छ, अर्चन गरिरहनु भएको छ, धुपबत्ती गरिरहनु भएको छ। अब त्यही बेलामा चाहिँ अपान वायु आयो भनेदेखि के गर्ने भन्दाखेरि कसै कसैलाई पेटको बिमारी पनि हुनसक्छ। त्यस्तो स्थितिमा आचार्यहरूले हामीहरूलाई बताउनु भएको छ र धूप घुमाइरहेका छौँ भनेदेखि त्यो धूप घुमाउने कार्यलाई सम्पन्न गरेर धूप राखेर अनि त्यहाँबाट निस्किएर बाहिर अलिकति पर गएर आफ्नो अपान वायु विसर्जन गरेर फेरि आचमन गरेर सेवामा आउन सक्दछौँ। हेर्नुहोस् है, यस प्रकार। तर त्यहाँ सेवा गर्दा गर्दै कहिले पनि अपान वायु छोड्नुहुन्न। सुन्दाखेरि त भगवानको सेवा गर्न सजिलो रहेनछ भन्ने लाग्दछ, तर यी सबै बानी पर्दै गइसकेपछि सजिलो हुन्छ। यो सबै बानीको कुरो, किनभने हामीले कहिले पनि गरेका हुँदैनौँ। हाम्रो सधैँ आचरण कस्तो हुन्छ भन्दाखेरि जे मनलाई त्यही गरेका हुन्छौँ, हामी आफ्नो मुडमा चलेका हुन्छौँ। तर यी जब हामी आचरणको फलो गर्न थाल्दछौँ त्यसपछि यी बानी पर्दछन् बिस्तारै बिस्तारै, अनि त्यो नगरिकन हामीहरूलाई नै सन्तुष्ट हुँदैन है। यो सबै बानीको कुरो, आदतको कुरो, जीवन भनेको आदत हो, गर्दै गएपछि जे पनि बानी लाग्छ। 25 नम्बरको अपराध निरस पदार्थको भोग लगाउनु हुन्न जसमा स्वाद नै छैन। 26 नम्बरको अपराध ठकुरानी ठाकुरलाई भोग नलाइकन आफै खानु, 26 नम्बरको अपराध है। 27 नम्बरको अपराध बिना भगवत अर्पण किए अमानी भोजन गर्नु। 26 नम्बरको अपराध फल तथा सागादि भगवानलाई अर्पण नगरिकन आफैले खानु। कहिले कहिले भक्तहरू के गर्ने गर्नुहुन्छ, फल सागपातलाई भोग लगाइरहनु पर्दैन भनेर केवल सम्झेर मात्रै सेवन गर्नुहुन्छ। शास्त्रमा त बताइयो त्यो पनि सेवा अपराध हुन्छ। त्यो पनि प्रभुलाई विधिपूर्वक तुलसी अर्पण गरेर भोग लगाएर मात्रै सेवन गर्नु, नत्र अपराध हुन्छ भनियो। अनि त्यसै गरी आएर 27 नम्बरको अपराध बिना भगवत अर्पण गरी अमानिया, जसलाई भगवानलाई अर्पण नगरेको जुन भोजन छ त्यसलाई अमानिया भनिन्छ, त्यो भोजन गर्नु, अर्पण नगरिकन केही पनि नखानु। शास्त्रमा त्यतिसम्म बताइएको छ। ठकुरानी ठाकुरलाई भोग नलाइकन खाइएको अमृत पनि त्यो मलमूत्र समान हुन्छ। 28 नम्बरको अपराध, भगवत उत्सवका निमित्त प्राप्त भएका सामग्रीहरू भगवानलाई अर्पण गरेर बचेको सामग्री जस्तै मसाला, दही आदि अर्को दिन भोग लगाउनु, यो पनि अपराधै हुँदो रहेछ। अनि त्यसै गरी 29 नम्बरको अपराध, भगवानको अगाडि आफ्नो स्तुति गर्नु अनि गुरुदेवको स्तुतिमा मौन रहनु, केही पनि नबोल्नु। कहिले कहिले केही यस्ता भक्त उपासकहरू हुनुहुन्छ, भगवानको अगाडि आफ्नो बखान गर्नुहुन्छ, आफ्नो स्तुति गर्नुहुन्छ, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफैले म पाइ भन्ने गर्नुहुन्छ, यो कदापि गर्नुहुन्न। भगवानको अगाडि भगवानकै स्तुतिगान गर्नुपर्छ वा गुरुदेवको स्तुतिगान गर्नुपर्छ। अनि त्यसै गरी आएर 30औं नम्बरको अपराध, पूजनीय भक्तहरूलाई वा पुरुषहरूलाई पछाडि राख्नु, आफूभन्दा वरिष्ठ भक्तहरूलाई पछाडि राख्नु अनि आफू अगाडि बसेर दर्शन गर्नु, यो पनि कदापि गर्नुहुन्न, आफू पछाडि बस्नुपर्छ। अनि त्यसै गरी 31 नम्बरको अपराध, भगवानको अगाडि अरू कसैलाई दण्डवत प्रणाम गर्नु। विशेष गरी भक्तहरूले यो अपराध धेरैजसो गरिरहनु भएको हुन्छ। यता मन्दिरमा भगवान हातमा बाँसुरी लिएर बसिरहनु भएको छ राधारानीका साथमा, अनि उहाँको त्यो जुन मन्दिरको पर्दा खोल्दै हुन्छ, भक्तहरू भनेदेखि एकअर्कालाई दण्डवत प्रणाम गर्नुहुन्छ भित्र। निश्चित रूपले भक्तले भक्तलाई दण्डवत गरेको त हो नि, भगवानले पनि त भन्नुभएको छ कि मलाई भन्दा मेरो भक्तलाई जसले प्रेम गर्दछ, सेवा गर्दछ, म खुसी हुन्छु भनेर त भगवानले भन्नुभएको छ। तब यहाँ चाहिँ किन अपराध भयो त भगवानको अगाडि भक्तलाई दण्डवत प्रणाम गर्दाखेरि? त प्रिय भक्त भागवत, शास्त्रमा बताइएको छ कि यो पनि एक किसिमको सेवा अपराध हुन्छ कि भगवानकै अगाडि पनि एक भक्तले अर्को भक्तलाई दण्डवत प्रणाम गर्नुहुन्न। अब यो शास्त्रमा वर्णन गरिएको है, किन कसो भनेर हामी यसबारे अरू बेला चर्चा गर्नेछौँ। र 31 नम्बरकै अपराधमा पर्दछ भगवानको अगाडि अन्य देवी देवताहरूको निन्दा गर्नु। कहिले पनि भगवानको अगाडि अन्य देवी देवताहरूको निन्दा पनि गर्नुहुन्न, निन्दा त कसैको पनि गर्नुहुन्न। त प्रिय भक्त भागवत, हामी सबैजना भक्तहरू जो यसै जीवनमा भगवत प्राप्ति गर्न चाहन्छौँ, यसै जीवनलाई सार्थक गर्न चाहन्छौँ भनेदेखि विशेष अपराधबाट रहित भएर बचेर भगवत सेवा अर्चनमा लाग्नु पर्दछ। त्यसबाट छिटोभन्दा छिटो के हुन्छ, भगवत प्राप्ति हुनुहुन्छ। नत्र भने बडा ढिला लाग्न सक्छ, ढिला हुन्छ तर निश्चित प्राप्ति त हुन्छ। भगवान्ले आफ्नो भक्तलाई कहाँ त्यत्तिकै संसारमा छोड्नुहुन्छ, छोड्नुहुन्न। तर हाम्रो उद्देश्य छिटोभन्दा छिटो भगवत प्राप्ति गर्नु हो नि। त प्रिय भक्त भागवत, यी जति पनि अपराधहरू छ, सेवा अपराध छ, ती सेवा अपराधको लिस्ट बनाएर राखौँ र सचेत रहौँ, सचेत रहने गरौँ। जय जय श्री राधे।
Krishna Hare Krishna, Krishna